यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा छौँ। यो चुनावमा प्रवासमा रहेका नेपालीहरू भोट हाल्नका लागि मतपत्रबाट यो देशको समृद्धिको खाका कोर्नका लागि धमाधम नेपाल आइरहनु भएको छ। उहाँहरूको उत्साह उमङ्ग तपाईँहरूलाई हामी यो भिडियो सामग्रीमा देखाउनेछौँ। यहाँको शुभ नाम?
मेरो नाम मनोज कुमार यादव हो। घर चाहिँ सुनसरी, देवानगञ्ज गाउँपालिका। हाल मलेसिया बसेर आएको 9 वर्षपछि।
अहिले तपाईँ देशमा चुनावको माहौल भएको बेला आउनुभएको छ, चुनावको कार्यतालिका हेरेर आउनुभएको अथवा तपाईँको पहिल्यै सेड्युल थियो यही बेला आउने भन्ने?
खास गरी चुनावले गर्दा मात्रै आएको, नजिकै गर्दाखेरि अब भोट हाल्नु पाउँछु भनेर मात्रै हो।
पुराना दलभन्दा पनि नयाँलाई रोज्ने र देश समृद्धिको बाटोमा मतपत्र मार्फत चाहिँ आफ्नो मत अभिव्यक्त गर्ने भन्ने एक खालको लहर छ। तपाईँ त्यही खालको लहरमा हुनुहुन्छ अथवा फरक सोच राख्नुहुन्छ?
फरक होइन, अब पुरानोलाई अब नदिने, अब पुरानो बुढाकाल लागिसक्यो, अब बरु तिनीहरूलाई पेन्सन दिएर बरु राख्नुपर्छ, अब नयाँ युवाहरूलाई सपोर्ट गर्नुपर्छ।
जस्तो नयाँ आउँदाखेरिको के अपेक्षा छ यहाँहरूको?
नयाँ आएपछि धेरै कुरा हुन्छ नि त, धेरै किसिमको हुन्छ, वातावरण हुन्छ, त्यही अनुसारको हामीले यस्तो परदेश जानु पर्दैन, अलिक फ्याक्ट्रीहरू यहीँ स्वदेशमै भइदिएको हुँदा राम्रो हुन्छ। हामीले यत्रो वर्ष घर छोडेर जानु पर्दैन विदेशको ठाउँमा, त्यही भन्न चाहन्छु।
यिनीहरू जितेर गइसके पछाडि फेरि सत्ताको मनमोहमा मातेला केही सुझाव दिन चाहनुहुन्छ नयाँ दलहरूलाई?
होइन, मात्दैन, पढे लेखेको मान्छे हो, मात्दैन। नपढे लेखेको मान्छे मात्रै मात्ने हो, पढे लेखेको छ, ट्यालेन्ट छ। त्यो अस्ति काठमाडौँमा पनि 5 2 कति 4 वर्ष बसेको होइन, त्यतिले थाहा भइहाल्यो नि।
एकजना युवा जो विदेशबाट आउनुभएको छ, नयाँ दललाई रोज्छु भन्दै हुनुहुन्छ र यस्तो धेरै साथीहरू हामीले यहाँ भेटेका छौँ। विदेशबाट आएका युवा साथीहरूसँग कुराकानी गर्ने क्रममा म यति बेला दिलबहादुर पुनसँग छु। उहाँको स्थायी घर बुटवल हो र उहाँ पनि मलेसियाबाट फर्किनु भएको छ। म उहाँसँग छुट्टो कुराकानी गर्छु। मलेसिया कति वर्ष बस्नुभयो?
मलेसिया अहिले भयो 11 वर्ष भयो।
के गर्नुहुन्थ्यो त्यहाँ?
11 वर्ष भयो। त्यही उहीँमा काम गर्ने, अब के गर्ने, हामी श्रमिकहरू श्रमिक श्रम गर्ने बस्ने। अब नेपालको अवस्था यस्तो छ। अब हामीले अहिलेको चाहेको भनेको नयाँ सरकार हो, नयाँ सरकार नयाँ आउनुपर्छ, नयाँले केही गर्छ कि भन्ने आशमा बसेको।
चुनाव छेकामा आउनु भएको छ, चुनावमा भोट हाल्ने लक्ष्यका साथ आउनु भएको छ अथवा पुरानो कार्यतालिका थियो?
नै हेरौँ, अब चाहिने भोट पनि अब यसो बुझेर दिनु पर्ला। अझै पनि टाइम छ, सोच्ने टाइम छ, भर्खर आइएछ, त्यसपछि केही हुन्छ होला।
अहिले धेरैले चाहिँ नयाँ रोजौँ, पुरानोलाई धेरै पटक हेऱ्यौँ, नयाँ रोजौँ भन्ने खालको बहस भइरहेछ। तपाईँ यो बहससँग, यो विचारसँग कतिको सहमत हुनुहुन्छ?
हजुर, पुरानोलाई त अहिले पत्ता साफै पार्नुपर्ने खास त, अब नयाँ नै आएर नयाँले नै केही गर्छ कि भन्ने आशमा हो हामी पनि। अब विदेशमा यत्रो दुःख गरेर बसिरहेका सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ, स्वदेशमै रोजगार पाएपछि हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने अपेक्षा गर्छु।
मेरो शुभ नाम दुर्गा प्रसाद पाण्डे, म बसेको कुवेत। अहिले चाहिँ चुनावको लागि फिर्ता भएको छु।
अहिले अधिगमन विभागको तथ्याङ्क हेर्दाखेरि पनि पछिल्लो 8-10 दिनमा अलि बढी नेपालमा आगमन भएको देखिन्छ नेपालीहरूको। हजुर चाहिँ चुनावलाई लक्षित गरेर भोट हाल्न आउनुभएको अथवा पहिले नै कार्यतालिका बनाइसकेको थियो, चुनाव भए पनि नभए पनि यही टाइममा आउने भन्ने खालको कार्यतालिका बनाएको थियो कि चुनावमा लक्ष्य गरेर अलिक छिटो सारेर आउनुभयो?
चुनावको लक्ष्य गरी नै आएको हो। पहिलेको भन्दा अहिलेकोले अलि राम्रो गर्छ कि भन्ने हाम्रो विचारले हामी आएको हो।
यहाँ चुनावमा के बहस भइरहेछ भने एउटा चाहिँ भोट फर चेन्ज भन्ने, नयाँलाई दिउँ भन्ने, तर पुराना पनि के भन्छन् भने होइन हामीले बनाइरहेको अहिलेसम्म देश फेरि पनि हामीले बनाउँछौँ भन्ने उहाँहरूको पनि बुझाइ छ। यी दुईवटा मध्ये यहाँ चाहिँ कुन चाहिँ विचारसँग सहमत हुनुहुन्छ?
हामीले पुरानालाई धेरै हेरिसक्यौँ, अहिले चाहिँ टार्गेट नयाँकै नै हो हामीहरूको सबैको।
मेरो नाम राम रायमाझी, म हाल अस्ट्रियामा गाडी चलाउँछु।
निर्वाचन छेका आउनु भएको छ, यहाँको पुरानो सेड्युल हो यो टाइममा आउने अथवा निर्वाचनमा मत पनि दिउँ भन्ने हिसाबले आउनुभएको?
इम्पोर्टेन्ट निर्वाचनको लागि आएको हो। देश चेन्ज हुन्छ कि अहिलेको नयाँ युवा जेनेरेसनले, बालेन रविले विदेश खत्तम छ क्या। एमबिसीले, नेपालको एमबिसीले काम गर्दैन, यति हरामी हरामी मान्छे छ विदेशमा नि, लुट्दा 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 नेपालको अस्तित्व नेपालमा विदेशमा कहीँ नै छैन, छैन राखेको। तपाईँ कुनै काम गर्न जानुभयो पुलिसकोमा, नेपाली भन्ने त काम गर्न मान्दैन। कस्तो बनाएको छ देश हिसाब गर्नुहोस्। तपाईँ त यहाँ हुनुहुन्छ, विदेशमा बिजोग छ नेपालीको। कोरिसामा काम नपरेर मान्छे रोडमा सुतेको, त्यो कसले हेर्ने? यहाँ दलहरूले लुटेर पठाएको छ, 15 लाख 20 लाख तिरेर गएको छ, सब ऋणमा मान्छे रुएर डिप्रेसन छ, त्यो कसले हेर्छ? त्यही भएर देश परिवर्तन गर्नलाई हामी टिकट काटेर म आएको भोट हाल्नको लागि विशेष चाहिँ मेन।
यहाँ धेरै हामीले जस्तै साथीहरूसँग कुरा गरेका छौँ बाहिरबाट आउने, उहाँहरूको यही सबै के छ भने नयाँलाई गर्ने र देश परिवर्तन गर्ने भन्ने छ। तर नयाँले सक्लान् भन्ने फेरि एउटा पनि प्रश्न छ,
किन सक्दैनन्? युवा जागेपछि जहाँ पनि हुन्छ क्या सर। तब हामी जाग्ने हो नि, किन हुँदैन परिवर्तन गर्ने हो? यति बिक्री यति छ विदेशमा, हामी नेपालीको कहीँ अस्तित्व छैन, मेटाइदिइसक्यो। अब युवा जतिको तपाईँको सबै नै फर्किनुपर्छ मेरो त विचार भोट हाल्नको लागि एकचोटिको लागि।
नयाँले के गर्दै हुन्थ्यो भन्ने यहाँको अपेक्षा।
नयाँले सबैभन्दा पहिलो कुरो नयाँले हामीलाई विशेषता युवा देशमा बस्ने वातावरण बनाइदिए हुन्थ्यो, सबैभन्दा चाहना त्यो हो मेन। हामीलाई केही पनि चाहिँदैन, अब हामीलाई खाना दिने होइनन्, लाउन दिने होइनन्, हामी त आफ्नो देशमा बसेर खाना पाउनु पऱ्यो नि त। दुनियाँ देश घुमियो, दुनियाँ देखियो, थाहा पाइयो नि त अहिले होइन। 20 वर्ष त यिनीहरू उमेर त हामीलाई बेचेरै खाइहाले होइन। 21 वर्षबाट विदेश हिँडेको म, हिसाब गर्नुहोस् अहिले कति वर्ष भयो, अहिले 36 वर्ष भयो। कति वर्ष हाम्रो श्रम शोषण यिनीहरूले बेचेर खाएछ, अब हिसाब गर्नुहोस्। अनि अझै पनि यिनीहरूको पछि लाएर हामी बस्ने हो।
नाम विनोद बनिया,
कतार कति वर्ष भयो बस्नुभएको?
18 वर्ष। हजुर,
अहिले तपाईँ चुनावका लागि आउनुभएको अथवा पहिले नै प्री सेड्युल थियो यही बेला आउने भन्ने?
चुनावको लागि आएको हो। तर खास गरी अब कस्तो छ भने नेपालको स्थिति धेरै खराब भइसक्यो। पुरानो दलले अब फाल्नु पर्यो, नयाँ दल लाउनु पर्यो भन्यो भने हामीले विश्वास गरेर चुनावको लागि आएको हो।
यो नयाँ दलहरूले चाहिँ यो अहिले जुन अहिलेको विकासको परिपाटी छ, जुन खालको असन्तुष्टि छ जनतामा, यसलाई समाधान गर्न सक्छ होला नयाँ दलले? के लाग्छ यहाँलाई?
होइन, तपाईँलाई त पनि थाहा छ नि, यो 35 वर्ष लुटेर त खाइसक्यो, हामीलाई कहाँबाट कहाँ पुगाइसक्यो नेताहरूले। अब एउटा विश्वास गरेछ बालेन र रवि दाईलाई, जहाँसम्म हामीलाई धेरै विश्वास छ। बालेन दाईले अब काठमाडौँमा मेयर बनेर यस्तो गर्नुभएछ भने, यति गर्नुभएछ कि मान्छे हामी सबै नेपाली खुस छौँ भनेपछि अब प्रधानमन्त्री बनेपछि पुरै नेपालको लागि के गर्नुहुन्छ त्यो पनि आफूले जान्न र सम्झिनु पर्ने कुरा हो। त्यही विश्वासको लागि हामी मतदान गर्न आएको हो।
मेरो नाम धीरेन्द्र बहादुर चन्द, म कुवेतबाट,
यहाँ नेपालमा हजुरको थाहै ठेगाना?
मेरो सुदूरपश्चिम बैतडी।
यस्तो चुनावको नजिक मितिमा तपाईँ नेपाल झर्नु भएको छ, आउनु भएको छ, पक्कै मतदान पनि गर्नुहुन्छ। यहाँको आफ्नो अपेक्षा के छ यो देशप्रति यो चुनाव आउँदै गर्दाखेरि?
मलाई देशप्रति हाम्रो हिन्दू धर्म, पुरानो रीतिरिवाज, परम्परा, हिन्दू सहितको राजा ज्ञानेन्द्र सरकार नेपाली जनतालाई भलो हुन्छ। अनुशासनले नै हामी हाम्रो नेपालीलाई सुन्दर बनाउँछ, त्यही भन्न चाहन्छु।
दर्शकहरू, अहिलेसम्म यहाँहरूलाई हामीले देखायौँ दुबई, कतार, मलेसिया, अस्ट्रेलियासम्मका प्रवासी नेपालीहरू भोट हाल्नका लागि नेपाल आएको यो उत्साह। उनीहरूको एउटै चाहना छ, यो देशको मुहार फेरियोस् र युवाहरू देशमै बस्ने वातावरण बनोस्। त्यसका लागि 21 फागुनको निर्वाचन नै उनीहरूका लागि सबैभन्दा उत्तम विकल्प हो। त्यसैले विदेशबाट फर्केर आएका प्रवासीहरूले नयाँ परिवर्तनका लागि आफ्नो मत मतपत्र मार्फत जाहेर गर्ने बताएका छन्। क्यामेरामा सञ्जीव योन्जनका साथ अजित अधिकारी, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, काठमाडौँ।